दर्शकवृन्द नमस्कार। मोरङको सुन्दर हरैचामा जुन रोजिना गिरीको जुन मृत्यु प्रकरण थियो त्यसलाई लिएर विभिन्न अड्कलबाजीहरू भएका थिए। आन्दोलित समेत बनेका आफन्तजनहरूले पछिल्लो समय केही एउटा सहमति भइसकेपछि स्थानीय तह, त्यसै गरी प्रहरी प्रशासन, त्यसै गरी डाक्टरदेखि लिएर सबैसँग एक किसिमको सहमति भइसकेपछि लास जलाउन मानेका थिए र उनीहरूले न्याय पाउने आशा धेरै नै सम्भवतः अगाडि बढेको थियो। तर पछिल्लो समय जब उनीहरूले चाहिँ रोजिनाको मृत्यु चाहिँ आत्महत्या हो भनेर पोस्टमार्टम रिपोर्ट आइसकेपछि अलिकति सशङ्कित बनेका छन् र त्यसले चाहिँ वास्तविकता अलिकति धमिल्याउन खोजियो अथवा सबै चाहिँ पैसामा बिके भन्ने जस्ता आशंकाहरू आफन्तजनले गरिरहेको अवस्था छ पछिल्लो समय। यसमा प्रहरीको कतिसम्म सान्दर्भिकता रहन्छ यसमा, अथवा न्यायालयको अथवा कानुनको अथवा वकिलको कतिसम्म हात रहन्छ, त्यसै गरी स्थानीय तहले जुन जवाफदेहिता वहन गर्छु भनेको थियो त्यसमा केही कमजोरी भयो कि भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। विशेषतः प्रहरीसँग लिएर अलिकति जोडिनेछौँ हामी। यो विषयमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ केपी शर्माजी, जो पूर्व डिएसपी पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जस्तो प्रहरीले एक किसिमको आश्वासन दियो, हामी जसरी पनि तपाईँहरूले न्याय पाउनुहुन्छ र लगभग वातावरण पनि तपाईँहरूको न्यायको पक्षमै छ भनेर भनिराख्दाखेरि फेरि पनि वातावरण एकाएक यसरी परिवर्तन भयो कि रोजिना गिरीले चाहिँ आत्महत्या नै गरेको हो भन्ने वातावरण आयो नि, किन यो कसरी यसरी परिवर्तन भयो?
यो परिवर्तन भन्दा पनि घटनाक्रम र घटनाको प्रकृति, घटनाको चाहिने एउटा जवाबदेहीपूर्ण भूमिका र प्रशासन, प्रहरी, अदालत, वकिल, सरकारी वकिलसम्म यसमा के हुन्छ भन्दा यो अनुसन्धानको पाटोमा अग्रगतिमा गएको अवस्था विद्यमान रहन्छ। अब यसमा रोजिना जुन मोरङको घटना हो, रोजिना चाहिँ गिरीको सन्दर्भमा वस्तुतः स्थलगत अध्ययन, आफन्तहरूको चाहिने सँगको भेटघाट र बुझेका जानेका तथ्यगत तहकिकात र अनुसन्धानका पाटा र बाटाहरूलाई स्थानीय रूपमा हामीले पनि बुझ्दा के देखियो भन्दा उनलाई चाहिँ के भन्दा यो चाहिँ आत्महत्या गर्न बाध्यात्मक परिस्थिति तुल्याएको अवस्था विद्यमान रह्यो। यसमा अब प्रहरीको पाटो के छ भन्नुहुन्छ भने प्रहरीमा जब उजुरी परिसकेपछि प्रहरीले अनुसन्धान गर्छ, उसको दायित्व पनि हो, कर्तव्य पनि हो। फौजदारी आचार संहिता अन्तर्गत यस्ता चाहिँ घटना, आत्महत्या, भवितव्य, कर्तव्य जुन सङ्गीन अपराधका घटनाहरूलाई प्रहरीले अनुसन्धान गर्ने क्षेत्र रहिआएको छ। र प्रहरीमा जब त्यहाँ हामीले बुझ्दा के भयो भन्दा प्रहरी प्रशासन अथवा स्थानीय मेयर होइन, स्थानीय प्रतिनिधि, डाक्टर समेतका व्यक्तित्वहरूले चाहिँ के भन्दा तपाईँले न्याय पाउनुहुन्छ, यो आन्दोलन नगरौँ, लासलाई के भन्दाखेरि विधिवत रूपमा चाहिँ के भन्दा घटनास्थल प्रकृति मुचुल्का भएको अवस्था, अब तपाईँको चाहिँ के भन्दा लास जाँच प्रकृति अवस्था भएको अवस्था भएपछि अब चाहिँ के गरौँ भन्दाखेरि पोस्टमार्टममा पनि भनौँ गरेर लास जलाउँ भन्नेमा सहमति भएको अवस्था विद्यमान रह्यो। तथापि त्यसमा के छ भन्दा प्रहरीले आफ्नो विवेक, बुद्धि, ज्ञान, सामर्थ्यता र चाहिँ उसको अनुभव र चाहिँ बुझ्नुपर्ने आफन्तहरू, छिमेकीहरू सबैलाई बुझेर एउटा मिसिल खडा गर्यो। मिसिल खडा गरे पश्चात के भन्दा अब चाहिँ भनौँ रोजिनाका चाहिँ बुवाबाट चाहिँ जाहेरी चाहिँ परेको अवस्थामा चाहिँ के भन्दा थोरै जाहेरीलाई टेकेर अनुसन्धानको पाटो र बाटो अगाडि बढायो। र प्रहरीको पनि अनुसन्धान क्षेत्रमा के छ भन्दाखेरि तपाईँको 22-23 दिनसम्म राख्नुपर्ने अनुसन्धानको दायरा छ। तत्पश्चात 25 दिन भित्र चाहिँ सरकारी वकिल मार्फत चाहिँ अदालतमा पुर्याइन्छ। र त्यसमा के छ भन्दा प्रहरीले दिएको राय हुन्छ, यो कारणले के भन्दाखेरि हत्याको अभियोगमा चाहिँ अनुसन्धान गरेको प्रहरीले पाइयो भने पोस्टमार्टमबाट के देखियो भन्दाखेरि तपाईँको आत्महत्याको भएको परिस्थिति त्यहाँ जन्म्यो। अब बाटा के भन्दा घटना दुईटा देखिए। अब पीडितको पक्ष के भन्दा उसलाई हत्या नै गरिएको भन्ने खालको जाहेरीको आधारमा प्रहरीले अनुसन्धान गर्यो। अनुसन्धानको पाटो र बाटोलाई अगाडि बढाउँदै जाँदा, केलाउँदै जाँदा, तथ्यगत कुरा बुझ्दै जाँदा, सबै कुरालाई विवेचना गर्दा पोस्टमार्टम रिपोर्टले के देखायो भन्दाखेरि यो चाहिँ भनौँ कर्तव्य नभएर आत्महत्या हो भन्ने खालको पुष्टि गर्यो। तत्पश्चात के त भन्दाखेरि अब त्यो उसले चाहिँ प्रहरी प्रशासनले सबुत प्रमाण समेतका कुराहरूलाई पोस्टमार्टम रिपोर्ट, अब लास जाँच प्रकृति, घटनास्थल बुझे जानेका कुराहरू, अब टेलिफोनका म्यासेज, वाट्सएपका चाहिँ कुराहरू सम्पूर्ण कुरालाई अनुसन्धान गरेर चाहिँ अब फाइल चाहिँ सरकारी वकिलमा पठाएको अवस्था विद्यमान रह्यो। र सरकारी वकिलमा पठाइसकेपछि सरकारी वकिलले प्रहरीबाट आएको रायलाई प्रस्तुत रायलाई उहाँले चाहिँ बुझेर आफ्नो समेत राय राखेर चाहिँ अदालतमा प्रस्तुत हुँदा अदालतबाट चाहिँ के भन्दाखेरि सरकारी वकिलबाट यो मुद्दालाई के त भन्दा यत्रो चाहिँ आन्दोलन, यत्रो परिस्थिति र चाहिँ घटनाक्रमलाई बुझ्दाखेरि आत्महत्याको परिस्थिति आएको भए तापनि आत्महत्या गर्न दुरुत्साहित गरेको मुद्दामा यो मुद्दालाई अगाडि बढाउनु पर्ने चाहिँ नि थियो। यसमा चाहिँ मलाई लाग्छ के भन्दा प्रहरीले प्रमाणसहित दिएको अवस्थामा पनि सरकारी वकिलले हैन यो मुद्दालाई अलिक गहनतम परिस्थितिबाट अध्ययन र विवेचना नगरी सम्मानित अदालतमा प्रस्तुत गरेको चाहिँ हामीले पायौँ। र प्रस्तुत गरिसके पश्चात के त भन्दाखेरि तपाईको चाहिँ न्यायालयले चाहिँ रोजिनाको चाहिँ श्रीमानलाई एउटा मतलब के भन्दाखेरि 3 लाख धरोटीमा छोडेको भन्ने कुराहरू आएको अवस्था विद्यमान रह्यो। र यो विद्यमान अवस्थालाई अब पीडितले चाहिँ चित्त बुझेन। चित्त यो पीडितको परिस्थिति के रह्यो भन्दा घटनामा संलग्न चाहिँ व्यक्तिलाई कम्तीमा पूर्वपक्षको लागि जेल चलान हुनुपर्थ्यो र त्यो रोजिनाको आत्माले पनि शान्ति पाउँथ्यो वा चाहिँ दुरुत्साहनमा तर्फ चाहिँ उन्मुख भएको यो मुद्दालाई तपाईँ के गर्न सकिन्थ्यो भन्दाखेरि दुरुत्साहनमा परिणत गरेर 5 वर्षसम्म जेल सजाय हुने अवस्था कानुनले चाहिँ विद्यमान अवस्था भनौँ उल्लेख गरेको र स्थानीय लेभलमा जनआक्रोश र चाहिँ अब चाहिँ के भन्दाखेरि अब मृतकको चाहिँ एउटा चिर शान्तिको कामना हुने पाटो एकातिर विद्यमान रह्यो। तथापि पीडितहरूमा यसमा विभिन्न खालका शङ्का उपशङ्काहरू जन्मनु स्वाभाविक कुरा हो, किन भन्दाखेरि मरेको जीवन फिर्ता हुँदैन हेर्नुहोस्। तसर्थ चाहिँ के भन्दा यसमा चाहिँ कमी कमजोरी भन्दा पनि एउटा यो चाहिँ हत्या नभएर आत्महत्याको चाहिँ पुष्ट्याइ भएको अवस्थालाई दुरुत्साहन मुद्दामा चाहिँ कारवाही गर्न चाहिँ के भन्दाखेरि न्यायालयबाट त्यसलाई अध्ययन विश्लेषण नभए जस्तो मलाई लाग्दछ हेर्नुहोस् होइन। यसको लागि पाटो के त अब चाहिँ पीडितले चाहिँ न्याय पाएनन्, अब रोजिना गिरीको आत्माले शान्ति पाएन भन्ने कुरालाई अब के छ भन्दाखेरि नेपालको कानुनमा चाहिँ तपाईँको के छ भन्दा अब यो मुलुकी ऐन 17 नम्बर अथवा अहिलेको चाहिँ मुलुकी ऐनको 74 नम्बर बमोजिम उच्च अदालतमा अदालतको विरुद्ध जिल्ला अदालतले गरेको फैसला के भन्दाखेरि यो मान्य भएन। तसर्थ हामीलाई न्याय चाहियो र चाहिँ फल्ला फल्ला मानिसबाट चाहिँ के भन्दा मेरी छोरीको चाहिँ यो हत्या आत्महत्या गर्न बाध्य तुल्याएको अवस्था आएको हुँदा उच्च अदालतमा पीडित पक्षले जाहेरी दिनुपर्दछ। र त्यो समयमा पनि के छ भन्दाखेरि यो सरकारी मतलब यो अनुसन्धानको क्रममा बहस पैरवीकरणमा पीडित पक्षले पनि एउटा वकिल राख्नुपर्ने व्यवस्था हुन्छ हेर्नुहोस्। त्यहाँनिर उहाँले प्राइभेट वकिल नराखेर बहस पैरवी भएको अवस्थामा पनि पीडित पक्ष चाहिँ अनभिज्ञ हुनु या नजान्नु या चाहिँ प्राइभेट वकिललाई बहस पैरवी नराख्नु, यहाँ पनि एउटा कमी र कमजोरीको पाटो म चाहिँ देख्दछु सर हेर्नुहोस्।
जस्तो तपाईँले प्रहरीलाई चोख्याउँदै वकिललाई दोष लगाउन खोज्नुभयो,
होइन, यसो हेर्नुहोस्, कुरो के छ भन्दा प्रहरी भएर प्रहरी हामीले सत्य बोल्नुपर्छ हेर्नुहोस्। सत्य बोल्दाखेरि मर्न पनि तयार हुनुपर्ने अवस्था हो। हामीले चाहिँ के भन्दाखेरि प्रष्ट बोल्ने मान्छे हौँ। प्रहरीले चाहिँ गल्ती गर्छ भने प्रहरीलाई चोख्याउनु पर्ने आवश्यकता छैन। तथापि हाम्रो त्यो एउटा चाहिँ के भन्दाखेरि एउटा टोलीले त्यो ठाउँमा गएर अनुसन्धान गरेको अवस्था छ हेर्नुहोस्। अनुसन्धान अवस्थामा प्रहरीले लिनुपर्ने, दिनुपर्ने, बुझ्नुपर्ने, जान्नुपर्ने हरेक एङ्गलबाट त्यो डकुमेन्टेसन चाहिने मा हामीले कमी कमजोरी देखेका छैनौँ। र प्रहरीले चाहिँ के भन्दा हत्या अभियोगमा नै उसले के गरेको छ भन्दाखेरि मुद्दा राय प्रस्तुत गरेको अवस्था छ भने प्रहरीलाई दोष दिने ठाउँ कसरी, प्रहरीले दोषी भनेर भनौँ प्रहरीप्रति नै गलत आक्षेप लगाउनु त मैले देख्दिनँ, किन त त्यहाँको कागज प्रमाणले बोल्दछ। त्यसको अनुसन्धान गर्ने तहकिकात गर्ने, प्रमाण जुटाउने, सबै कलेक्सन गरेर चाहिँ सरकारी वकिलसम्म पुर्याउने मात्र दायित्व प्रहरीको हुन्छ हेर्नुहोस्। त्यसपछिको भूमिका भएको त सरकारी वकिल र न्यायालयको भूमिका आउँछ भने प्रहरीलाई दोषी कहाँबाट कसरी नभएको दोषलाई दोष थोपारौँ लो भन्नुहोस्। र मैले प्रहरीको पक्ष लिनुपर्ने आवश्यक छैन हेर्नुहोस्, यो सत्य कुरो भन्नुहोस्। तर के भन्दा प्रहरीले चाहिँ कर्तव्य ज्यानको मुद्दालाई नै अगाडि बढाएर प्रमाणसहित चाहिँ पेस गरेको छ, मिसिल पेस गरेको छ भने प्रहरीलाई कहाँबाट चुक्यो भनेर मैले भन्नु ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस् न। प्रहरीप्रति सपोर्ट गर्नुहोस् र चाहिँ भनौँ समर्थन असमर्थनको पाठ होइन, तथ्य कुरा त बोल्नु पर्यो त
जस्तो यो समय जुन घटना घट्यो, घटना घटेकै समयमा त्यहाँको चाहिँ सरकारी वकिल परिवर्तन हुन्छ र त्यहाँ को आउँछन् त भन्दाखेरि काफ्ले थर भएकै व्यक्ति आउँछन्, जुन चाहिँ रोजिना गिरीको परिवारका काफ्ले परिवारकै छन्। हेर्नुहोस् है, अब अनि त्यसपछि घटना एकाएक मोडिन थाल्छ। यसमा कतै यो थरले कतै असर गरेको हुन्छ?
होइन। कतिपय अवस्थामा के छ भन्दा नेपालको चाहिँ समाज, नेपालको परिस्थिति, नेपालको चाहिँ यो धरातलीय राजनीतिक अवस्था, आफन्तवादको संस्कार र यो परिष्कृत नभएको समाजको एउटा विवादमा छ, स्वच्छ समाजको निर्माण हुन सकेको छैन। यदा कदा आफन्त नाता थर गोताले पनि प्रश्रय नपाएको होइन, पाउँछ हेर्नुहोस्। राजनीतिमा पनि अब के देखिराख्नु भएको छ तपाईँले भनेर यो राजनीतितिर नजाउँ भने यो यहाँले भनेको कुरा सत्य हुनसक्छ। तथापि के छ भन्दाखेरि यसको मूलत सजाय दिने, मूलत दण्डित गर्ने, मूलत चाहिँ के भन्दा यसको चाहिँ एउटा बाटो सही ट्र्याकमा लगेर चाहिँ अपराध कर्मीलाई अपराध दिने बाटो भनेको सरकारी वकिल हुन्छ। हेर्नुहोस्, सरकारी वकिल राज्यले स्थापित गरेको वकिल हो। उहाँको चाहिँ भूमिका के हुन्छ भन्दाखेरि यो चाहिँ कानुनी पाटा र बाटालाई दफा उपदफा नियम विनियमलाई केलाएर र त्यसलाई जस्टिफाई गरेर प्रहरीले दिएका ती डकुमेन्टेसनलाई अध्ययन विश्लेषण गरेर माग दाबी गर्ने दायित्व कसको? सरकारी वकिलको। भने अब सरकारी वकिल किन फेरि संजोग पनि हुनसक्छ होइन। अब चाहिँ के भन्दाखेरि अब किरा के अरे बाघ कराउनु बाख्रो हराउनु पनि हुनसक्छ, तथापि त्यसमा अब नबुझेको कुरालाई तथ्यको त नजाउँ। तथापि यो आफन्तवादको परिस्थिति नेपालमा एउटा जरा गाडेको अवस्था।
तर एउटा कुरो नि, जस्तो कुनै व्यक्ति 25 दिन थुनामा रहे, उनीहरूको अनुसन्धान प्रक्रिया प्रहरीको हिरासतमा सकियो, त्यसपछि अदालतमा पेश गर्नुपर्ने बाध्यात्मक अवस्था थियो, त्यसलाई गरियो। तर जो 4-5 दिनदेखि पक्राउ परेका थिए उनीहरूको अनुसन्धान प्रक्रिया त प्रहरीले सकेको थिएन होला नि त। किन चाहिँ उहाँहरूलाई पनि त्यो एउटै हुलमा चाहिँ उहाँहरूलाई छुट्याउनु पर्यो अथवा किन हटाउनु पर्यो? प्रहरीले अनुसन्धान गर्नै नचाहेको हो कि भन्ने खालको प्रश्न पनि तेर्सियो नि यहाँ, होइन?
यहाँ यस्तो हुन्छ हेर्नुहोस्, अब त्यो घटनामा को कसको चाहिँ के भन्दा बाहुल्यता छ, को चाहिँ त्यसमा चाहिँ नायक भूमिका खेलेको छ, कसको कारणबाट प्रताडित भएको अवस्था छ, कसको चाहिँ कारणबाट यातना पाइएको अवस्था छ, कसको कारणबाट चाहिँ के भन्दाखेरि मर्न बाध्य बनाइएको अवस्था छ, त्यसको मेन जरो र चाहिँ चुरोलाई बुझेर मेन मान्छेलाई अदालतमा पठाइयो र चाहिँ के भन्दा उसमा संलग्न भएको आशंकामा लिएका मान्छेलाई हाजिर जवानीमा छोडिएको अवस्था विद्यमान रहेको मेरो त्यहाँको स्थलगत अध्ययन र चाहिँ मिसिलले देखेको कुराहरूलाई म यहाँ।
जस्तो धरौटीमा पनि छोडिएको छ, यसको अर्थ के? दोषी हुन् या होइनन् भन्ने हिसाबले
अब यहाँ प्रश्न के छ भन्दाखेरि तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अब दोषी होइन भने धरोटीमा किन छोडियो होइन? दोषी निर्दोष मान्छेलाई त हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान ए नियमले के परिभाषा गर्छ भने तपाईँको 100 जना चाहिँ के भन्दा भनौँ अपराधी छुटुन्, तर एकजना निरपराध मान्छेले चाहिँ सजाय भोग्न नपरोस् भनेर एउटा कानुनी एउटा मानव अधिकार कानुनी एउटा मान्यता पनि रहिआएको छ होइन। तर रहेको कुरो के त भन्दाखेरि यदि चाहिँ नि अब भनौँ अब छोडिएको व्यक्ति होइन, निजको चाहिँ रोजिनाको श्रीमानलाई चाहिँ अदालतबाट 3 लाख धरोटीमा छोडियो भने 3 लाख धरोटी लिनु भनेको अर्थ के त भन्दा कहीँ न कहीँ दोषी भएर नै चाहिँ तब धरोटी लियो, दोषी भएर धरोटी लियो।
दोषी छन् भने किन छोडेको त?
धरोटी चाहिँ के भन्दा यस्ता ज्यान केसमा धरोटीको कुरो आउँदैन, हेर्नुहोस् कुरो बुझ्नु हुँदैन, उसलाई केही न केही सजाय चाहिँ हुन्छ। र मैले के भन्दा कानुनलाई चाहिँ गलत व्याख्या गर्न खोजेको होइन, व्याख्या के हो कोही जबकि पोस्टमार्टम रिपोर्टले अब चाहिँ के भयो यो चाहिँ यो के भन्दाखेरि यो ड्यु टु सुसाइड होइन, यो चाहिँ सुसाइड हो होइन, यो चाहिँ के भन्दाखेरि कर्तव्य होइन, यो आत्महत्या हो भनेर प्रमाणित गरिसकेपछि कम्तीमा के भन्दाखेरि त्यहाँसम्म रोजिना गिरीलाई त्यहाँसम्म पुर्याउने व्यक्तिलाई त के भन्दा कानुन रूपमा जनताको जनआवाज, जनआक्रोश, पीडितको चाहिँ एउटा भावनालाई कदरसम्म गरेर न्यायमूर्तिले कम्तीमा पूर्वपक्षको लागि होइन पूर्व होइन जनभावनाको पनि कुरा आउँछ।
तर प्रमाण नै छ भन्छन् नि, जनभावनाको मात्रै कुरो आएन नि त।
हेर्नुहोस्, जनभावना किन आक्रोशित हुन्छ बुझ्नुहोस् न, आन्दोलन किन हुन्छ, त्यहाँ गलत भएको छ न्याय दिनुपर्छ भनेर आन्दोलन हुन्छ। हेर्नुहोस्, किनभने जनभावना जनताको एउटा भावना र बोली भनेको परमात्माको बोली हुन्छ। हेर्नुहोस्, किन भन्दा जहाँ अन्याय भएको छ न्याय दे भनेर चिच्याउनुको अर्थ के भने जनताले पनि अन्याय भएको छ, प्रशासनले न्यायालयले न्यायसङ्गत रूपमा चाहिँ यसलाई चाहिँ निरूपण गर्नुपर्दछ भन्ने खालको एउटा दबाब सिर्जना गर्छ।
तर प्रहरीले के भन्छ भने यो आत्महत्या नै हो, तपाईँहरूले हत्याको जाहेरी दिनुभएको छ, यो अदालतमा पुष्टि हुँदैन, त्यही भएर तपाईँहरू पछाडि हट्नुहोस् भन्छ प्रहरी।
होइन, प्रहरीले अब त्यो पछाडि हट्नुहोस् अगाडि बढ्नुहोस् भन्ने कुरा कसरी गर्यो, अब मैले सुनेको कुरा त होइन। तर प्रहरीले चाहिँ के भन्दाखेरि यदि यो चाहिँ आत्महत्या नै हो भने जाहेरी किन लिन्थ्यो होला होइन, केही शङ्का भएर नि जाहेरी लियो, जाहेरी लिएपछि अनुसन्धान गर्यो, अनुसन्धान गरेर उसले आफ्ना चाहिँ सम्पूर्ण प्रक्रियाहरू सरकारी वकिल समक्ष पुर्याउँदाको अवस्थामा सरकारी वकिलले आफ्नो राय बुझेर चाहिँ न्यायमूर्ति समक्ष पुर्याउँदाको अवस्थामा अब 3 लाख रुपियाँ धरोटी लिएर छोडिएको छ भने त यदि चाहिँ अब भनौँ छोडिएको मान्छे दोषी छ भने धरोटी किन लिने, यो पनि प्रश्नको कुरा हो नि त। अब यहाँ के भन्दा जनभावनालाई चाहिँ उ गर्नको लागि धरोटी लिएको भन्ने कुरो त आएन। त्यहाँ कहीँ न कहीँ के भन्दा न्यायमूर्ति न्यायालयलाई बोल्नु हुँदैन भन्ने कुरो होइन, न्यायालयमा पनि न्यायमूर्तिहरू बस्नुहुन्छ, न्यायालय भगवान् पनि मानिन्छ। हेर्नु, त्यो हुनाले यो कहीँ न कहीँ त्रुटि भएको छ। यसमा चाहिँ के भन्दा सरकारी वकिल र न्यायालयबाट चाहिँ यो मुद्दालाई अब ठिक छ, कर्तव्य ज्यानको मुद्दा दिए तापनि आत्महत्या प्रमाणित भएको अवस्थामा र मर्न बाध्य भएको अवस्थालाई मध्यनजर राखेर यी पाटो र बाटो किलाएर तपाईँको दुरुत्साहन मुद्दामा सजाय र पूर्वपक्षलाई जानुपर्ने एउटा प्रशस्त आधारहरू रहेको हाम्रो तथ्यगत विश्लेषण, अनुसन्धान र फाइलले चाहिँ बताएको अवस्था छ। हेर्नुहोस्,
जस्तो प्रहरी प्रशासनमा निकायमा रिचेक गर्ने सिस्टम चाहिँ छैन। जस्तो डाक्टरले गल्ती गर्यो, पोस्टमार्टम रिपोर्ट गलत दियो, अथवा वकिलले गलत गर्यो, अथवा प्रहरी स्वयंले पनि गलत गर्यो भने त्यसलाई रिचेक गर्ने सिस्टम चाहिँ छैन।
होइन, प्रहरीले चाहिँ के भन्दा जानी जानी अब जस्तै तपाईँ देख्नुभयो भने तपाईँको उहाँ त्यो झापाको घटनामा चाहिँ अब फोटो नै परिवर्तन भएका कुराहरू आए, त्यत्रो विवाद भयो, आन्दोलन भयो, त बुझ्यो। कतिपय कुरामा सच्याउनु पर्ने हुन्छ।
त्यो पनि मोरङकै घटना थियो, उर्लाबारीको।
हेर्नुहोस्, मोरङकै घटना, उर्लाबारीको घटनामा पनि हामीले हाम्रै चाहिँ टिमहरू पनि पुगेको अवस्था थियो। अब त्यसमा के हुन्छ भन्दा प्रहरीले चाहिँ यस्ता चाहिँ घटना, यस्ता चाहिँ के भन्दाखेरि शङ्कास्पद घटनालाई एकदम सूक्ष्म रूपले केलाएर अनुसन्धान गर्ने पाटो हुन्छ र कथम कदाचित प्रमाण कहीँ छलिएको अथवा लुकिएको या प्रमाण नपुगेका कुरा आउँछन् भने त्यसलाई पुनर्जीवित गराउन सक्छ। हेर्नुहोस्, नसक्ने कुरो होइन। हेर्नुहोस्, त्यो टुङ्गिएको अवस्था हुँदैन।
कसरी पुनर्जीवित गराउनु?
अब अर्को कुरो छ, अब
एउटा लासको पोस्टमार्टम गरिसकियो, त्यो लास जलाइसकियो, अब फेरि पोस्टमार्टम गर्ने, ल डाक्टरले गल्ती गरेको छ भन्ने कुरो त प्रमाणित नहुने भयो नि त।
होइन पोस्ट होइन, पुनर्जीवितको अर्थ के भन्यो भने तपाईँको लास त एउटा के थियो, लास कस्तो अवस्थामा थियो। अब तपाईँको चाहिँ आत्महत्याको त्यो परिभाषा बुझ्दाखेरि अब के हुन्छ भन्दा जिउरो बाहिर हल्का निस्केको हुन्छ, आधा जिउरो टोकिएको हुन्छ होइन, तपाईँको चाहिँ नागबेलीको चाहिँ यहाँ डाम बसेको हुन्छ, त्यो डाम पनि एकदम साह्रो हुन्छ, बुझ्नु नै। तपाईँको चाहिँ आँखाबाट र्यालहरू चोएको अवस्था हुन्छ, गुजद्वार योनिबाट चाहिँ तरल पदार्थहरू दिशा निस्केको हुन्छ होइन। ती भनौँ यी सिम्टम्स आत्महत्याका सिम्टम्सहरू हुन्छ। यी कर्तव्यका सिम्टम्स त कहाँ चोट लाग्यो, कहाँ हान्यो भन्ने कुराहरू अब त्यो लास्ट देखाउँछ।
जस्तो श्रीमानले मर्न बाध्य बनाउने धेरै यथेष्ट प्रमाणहरू देखिएका छन्, जुन तपाईँको मेसेन्जरमा कुरा गरेकादेखि लिएर यी कुराहरूमा।
त्यो अब
र त्यसै गरी श्रीमानले के पनि गरेको छ भने आपत्तिजनक, श्रीमतीको आपत्तिजनक तस्बिरहरू पनि अन्यलाई सेयर गरेको समेत प्रहरीले फेला पारेको छ। तर कारवाही प्रक्रियामा चाहिँ किन छुट्नु अथवा किन दोषी नदेखिनु भन्ने कुरा पनि आउला नि त, जनतामा त आक्रोश त रहन्छ।
होइन होइन होइन, आक्रोश रहन्छ, रहनुपर्छ। हेर्नुहोस्, किन जसलाई जो अधिकार दिएको छ त्यो अधिकारलाई सदुपयोग गर्नुपर्दछ, तब मात्र समाजमा यस्ता अपराधले न्यूनीकरण पाउँछ। दोस्रो कुरो, यस्ता चाहिँ नि भनौँ जघन्य अपराध, देशको चाहिँ भ्रष्टाचार गर्नु, दोहन गर्नु, महिलामाथि एसिड छर्नु होइन, भनौँ यस्ता चाहिँ जुन राष्ट्रिय जुन जघन्य अपराध छन्, यो अपराधमा के छ भन्दा नेपाल सरकारले जबसम्म चाहिँ यस्ता अपराध कर्मीहरूलाई सजायको व्यवस्था, फाँसीको सजायको व्यवस्था हुँदैन, तबसम्म यो समाजमा चाहिँ के भन्दा शान्त हुने सम्भावनै छैन। हेर्नुहोस्, यस्ता घटनाले प्रश्रय दिन्छ, फितलो कानुन नै यसको जननी। हेर्नुहोस्, रहेको कुरो अहिले कुरा नयाँ उठाउनु भयो, यो मैले नबुझेको कुरा। जब चाहिँ आफ्नो श्रीमतीको नाङ्गा तस्बिरहरू सेयर गरेको अवस्था छ भने त्यो हो उहाँको श्रीमानलाई त तपाईँको साइबर क्राइम पनि त लाग्दछ। साइबर क्राइमको चाहिँ अहिले कानुन छ, अहिले सिबिआईले हेर्दछ, हेडक्वार्टर चाहिँ महाराजगञ्ज होइन, सिबिआईले हेर्दछ र त्यसमा चाहिँ के भन्दाखेरि त्यो पनि मुद्दा प्रभावित हुन्छ त्यो हो भने किन पाइएन?
फेरि पनि अर्को मुद्दा हाल्न पाइयो त्यसमा।
तपाईँको चाहिँ के भने कुनै व्यक्तिगत जीवनमा असर पर्ने गरी, चाहे श्रीमान होस्, चाहे बाउ होस्, चाहे जोसुकै होस्, चाहे भाइ साथी होस्, व्यक्तिगत जीवनमाथि प्रभाव पर्ने नाङ्गा तस्बिरहरू पठाएर चरित्र हत्या गर्छ भने त साइबर क्राइम प्रभावित हुन्छ। हेर्नुहोस्, यदि त्यो प्रकारको फोटाहरू छन् भने त अर्को मुद्दा पनि प्रभावित गरेर दिनु पऱ्यो नि त, त्यो पीडितले दिनु पऱ्यो फोटोसहित कारवाही गरेर, किन त जसले गरेको त जीवित छ नि त। त्यो हुनाले यो सार्वै तपाईँको भनाइअनुसार त्यो नाङ्गा फोटाहरू सेयर भएका हुन् भने तपाईँको के हुन्छ भन्दाखेरि साइबर क्राइम प्रभावित हुन्छ र नेपाल प्रहरीले यसलाई यो मुद्दालाई अगाडि लिएर चाहिँ अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढायो, जस्तो अब मेसेज च्याटहरूमा जुन प्रमाणहरू देखिए यी प्रमाणहरूलाई आधार मान्दाखेरि लगभग लगभग अब पोस्टमार्टममा आत्महत्या देखिए पनि आत्महत्या गर्न बाध्य पारिएको भन्ने चाहिँ लगभग देखिन्छ भनेर प्रहरीले पनि स्वीकारेको छ र लगभग सरकारी वकिलले पनि स्वीकारेको छ। तर यति फितलो कानुन बनेको हो, उनीहरू छुट्ने अथवा सहज रूपमा बाहिर घुमफिर गर्न पाउने, प्रमाण नष्ट गर्न पाउने त्यो आधारहरू बनेको हो नेपाली कानुनमा।
यस्तो त हेर्नुहोस् के छ भन्दा यस्ता घटनाहरूमा यति फितलो तालले चाहिँ नि के भन्दा प्रहरी अनुसन्धान पक्कै पनि जाँदैन है। एउटा तपाईँले एउटा भनौँ मेरो बुझाइमा, मेरो चाहिँ अनुभवको एउटा धरातलीय स्थितिलाई बुझ्दाखेरि होइन, मान्छेले अब के छ भन्दा प्रहरीलाई अलिकति सकारात्मक सोच अझै समाजमा डेभलप भएको अवस्था छैन, नेगेटिभ एटिट्युड छ होइन, भएको दृष्टिले हेरिन्छ। तथापि चाहिँ के भन्दा प्रहरीले हेर्नुहोस् यस्ता घटनामा यति चाहिँ मतलब गिरेर काम गर्दैन।
त्यो मलाई एउटा आत्मविश्वास चाहिँ तपाईँलाई भन्छु।
तपाईँले यो भन्दै गर्दा नि जस्तो देखिएको प्रमाण भनेको पोस्टमार्टम रिपोर्ट हो, अरू चिज केही पनि काम लाग्ने हुँदैनन् भनेर पनि प्रहरीले भन्यो। तर घटनास्थलको मुचुल्कालाई पनि आधार मानिन्छ भनेर तपाईँले भन्नुभयो।
यो गलत।
भनेपछि मुचुल्कालाई त आधार मानेको देखिएन नि त।
हेर्नुहोस्, प्रश्न कुरो के छ भन्दाखेरि प्रहरी अनुसन्धान, प्रहरी आफैमा अनुसन्धान होइन, अनुसन्धान गर्ने पाटा के हुन् भन्ने उसलाई आधार के हो भन्दा पहिलो तपाईँको घटनास्थल कसरी झुन्डिया थियो, भनौँ मैले अघि नै भनिसकेँ, झुन्डिसकेपछि कति इन्ची थियो, ह्याङ्गिङ कुन तरिकाले गरेको थियो, त्यसमा चाहिँ कसैले त पोइजन खाएर पनि त्यो गरेको हुन्छ नि। त्यसमा भिसा सुन्नुहोस्, त्यसमा के हुन्छ भने यस्ता शङ्कास्पद उसमा पोस्टमार्टम रिपोर्ट मात्रै नभएर भिसरा पनि निकालिन्छ।
ती प्रमाणहरू त न प्रहरीले भेट्यो।
भिसराको अङ्ग प्रत्यङ्ग निकालेर चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशाला होइन महाराजगञ्जमा पठाइन्छ। त्यसबाट चाहिँ केही कैफियत छ कि भन्ने कुरा पनि देखिन्छ कि यो भिसरा निकाल्ने पनि चलन छ, भिसरा निकाले ननिकाले यो मलाई प्रश्न छैन हेर्नुहोस् है। तथापि के भन्दाखेरि तपाईँको चाहिँ पुनर्जीवित भन्नुहुन्छ, घटनालाई अनुसन्धान गर्ने पाटो भनेको घटनास्थल हो। घटनास्थलपछि त्यो लासलाई चाहिँ तपाईँको चाहिँ पुरा प्रकृति सारा चाहिँ लासको सुरुको फोटो खिच्ने, त्यसपछि जनप्रतिनिधि राखेर त्यसलाई डोरीमा चुडिएको भए चुडिने हाल्यो, नभए काटेर बिस्तारै कोही चोट नपुग्ने गरी भुइँमा राखेर त्यसपछि उसको टाउकोदेखि पैतालासम्म त्यो पहिला चाहिँ लुगासहितको चाहिँ एउटा प्रकृति लिन्छ भने तत्पश्चात के हुन्छ भन्दाखेरि उसले भनौँ मृतकले लगाएका कपडा सारा सर्वाङ्ग गरिन्छ। नाङ्गो बनाइसकेपछि सारा चाहिँ तपाईँको शरीरमा कहीँ चोट पटक खत के छ सारा कुरा हेरेर त्यो टिपोट गरिन्छ। त्यो टिपोटलाई नै के भनिन्छ भन्दाखेरि पहिला घटनाको स्थिति, मैले घटनाको के छ भने त्यो एउटा दृश्य भयो। त्यसपछि त्यसैमा के हुन्छ, लासको जाँच, लास जाँच प्रकृति मुचुल्का भन्छ, त्यो मुचुल्का प्रमाणमा आउँछ। तत्पश्चात त्यो लासलाई के गरिन्छ भन्दा पोस्टमार्टमको लागि होइन, के कारणले मरेको हो भन्ने कुरामा त्यो पोस्टमार्टम गर्दा पनि एउटा डक्टर हुँदैन, फेरि यो कुरो बुझ्नुहोस् सर, 5वटा डक्टरको टिमले चाहिँ पोस्टमार्टम गर्छ। हेर्नुहोस्, त्यो पोस्टमार्टम गरिसके पोस्टमार्टमबाट रिपोर्ट आएपछि यो कज अफ डेथ भनेर चाहिँ प्रमाणित गर्दछ। त्यो एउटा सर्वमान्य नेपालको कानुनमा नै विश्वकै कानुनमा यसलाई मान्यता दिएको अवस्था छ। हेर्नुहोस्, अब हामीले डक्टरलाई शङ्का गऱ्यौँ, डक्टरले पैसा खायो कि अथवा पोस्टमार्टम गर्दा के हो, यो कुराहरू नआएका होइनन्, आउँछन्। तथापि के भन्दा 5-5 जना डक्टरले एउटा लासमाथि राजनीति गर्दैन, हेर्नुहोस्, पैसाको लोभ गर्दैन, किन मानव जीवनसँग एउटा गाँसिएको प्रश्न हुन्छ। यसमा चाहिँ आक्षेप आउँछन् तर आक्षेप प्रमाणित हुन सक्दैन। तसर्थ पोस्टमार्टमबाट जुन आएको कुराले के भन्दा आत्महत्या प्रमाणित भएको अवस्था हो। तथापि चाहिँ के त भन्दा आत्महत्या गराउने बाध्यात्मक कुराहरू, मेसेन्जरका कुराहरू, वाट्सएपका कुराहरू, आदान प्रदान भएका कुरा त टेलिफोनमा आएका छन्। अब फोटाकै कुराहरू आयो भने त अर्को मुद्दा पनि प्रभावित देखियो, अर्को मुद्दामा जानुपर्ने भयो। र अब के गर्ने भन्दा पीडितलाई सन्तोष भएन, यिनीहरू चाहिँ भनौँ मेरो चाहिँ छोरीले न्याय पाएन भनेर बुवाको चाहिँ रोदन छ, पीडा छ एकातर्फ भने यो रोदनको लागि त अब के भन्दा निकायमा त जानु पऱ्यो नि होइन, जिल्ला अदालतको विरुद्धमा उच्च अदालतमा गएर त्यो किटानी जाने सहित निवेदन दिनु पऱ्यो। यो त बाटा त छन् नि। अब यदि उच्च अदालतले पनि त्यो खालको सन्तुष्टि दिन सक्दैन भने सर्वोच्चमा पुग्नु पऱ्यो।
तर अब यो घटनालाई अथवा यो प्रकृतिलाई हेर्दाखेरि अब पीडितले चाहिँ न्याय पाउने आशा चाहिँ मार्नुपर्ने हो।
हेर्नुहोस्, न्याय चाहिँ मर्दैन। हेर्नुहोस्, किन भन्दाखेरि नि अब चाहिँ नि रोजिनालाई आत्महत्या गराउन बाध्य भएकै अवस्थामा प्रहरीले पनि अनुसन्धान गरेकै छ, त्यसमा चुकिया छैन, भवितव्य भनेको पनि छैन। अब रहेको कुरो के भने
अब तपाईँले भने अनुसार त होइन, अब कसैले केही गर्न सकेन, भगवान्ले हेर्छन् भने जस्तो मात्रै भयो त।
होइन, भगवान हेर्नु, भगवान भने के भन्दा भगवान्ले हामीलाई बुद्धि दिएको छ, हामी नै भगवान हुन्, अनुसन्धान अधिकारी नै भगवान हो, सुरक्षा दिने पनि सुरक्षात्मक भगवानै हो, न्याय दिने चाहिँ न्यायमूर्ति पनि भगवानै हो। तर यी भगवान्हरूले के भन्दाखेरि सत्य तथ्य कुरालाई लुकाउनु चाहिँ भएन। र रहेको कुरो के त भन्दाखेरि अब बाटो छ नि त, तपाईँको चाहिँ अहिले आज तपाईँ नयाँ कुरा निकाल्नुभयो, नाङ्गा फोटाको चाहिँ साथीहरूमा सेयर गरेको अवस्था, चारित्रिक हत्या हुँदाको अवस्थामा मर्न बाध्य तुल्याएको अवस्था होइन, मर्न चाहिँ के भन्दाखेरि अब बाध्य भएको अवस्था देखियो। अब त्यो पनि एउटा साइबर क्राइम त अझै पनि त्यो प्रमाण छ भने त प्रहरीले उजुर लिएर कारवाही गर्नु पऱ्यो नि त, एउटा पाटो त्यहाँ छ। अब दोस्रो पाटो के त भने अब यो 17 नम्बर बमोजिम मुलुकी ऐनको अहिले चाहिँ 74 नम्बर छ क्यारे, त्यो बमोजिम चाहिँ उच्च अदालतमा अब जिल्ला अदालतको विरुद्धमा मलाई यो न्याय निसाफ मिलेन श्रीमान, मलाई चाहिँ यहीले यो कारणले मेरो छोरीको चाहिँ हत्या भएको हो, के अरे त्यो हुनाले यो चाहिँ दुरुत्साहन मुद्दामा प्रबल नै चाहिँ कारवाही गरी पाऊँ भनेर उहाँले दिन सक्नुहुन्छ।
प्रहरीले सही अनुसन्धान गरिदिएन त्यहाँ भएको प्रहरीले, अब न्याय खोज्न कहाँ जाने त?
होइन होइन, एकछिन तपाईँले होइन यस्तो हो, प्रहरीले न्याय दिएन भन्दा पनि न्याय दिने निकाय प्रहरी होइन।
मानौँ न एकछिनको लागि, यो अनुमान मात्रै हो।
प्रहरीले प्रमाण जुटाएर पेश गर्ने न्याय दिने निकाय भनेको सरकारी वकिलले चाहिँ जिल्ला अदालतका न्यायमूर्ति जो हुनुहुन्छ।
होइन, प्रमाण नै न्याय हो नि त।
प्रमाण न्याय त प्रमाणमा कहाँनिर कमी छ, घटनास्थल गरेकै छ, लास जाँच प्रकृति उठाएकै छ होइन। अब तपाईँको चाहिँ के भन्दाखेरि छिमेकीलाई बुझ्ने काम भएकै छ, उसका चाहिँ टेलिफोनका सब कुराहरू अब मिसिलमा उतारेकै छ भने प्रहरीले नै गल्ती गर्यो, प्रहरीले नै न्यायाधीश, प्रहरीले नै देवता भनेर त अब प्रहरीमाथि नै अब दोष थुपार्ने अवस्था देख्दिनँ। उसले त यो अनुसन्धान गरेर मिसिलै चाहिँ सम्बन्धित ठाउँमा पुऱ्याएको छ। तपाईँ जस्तै म प्रहरी, म अनुसन्धान अधिकारी, तपाईँ सरकारी वकिल, तपाईँ कहाँ मैले सबै कुरा चाहिँ जुटाएर पठाएँ। पठाइसकेपछि मैले हाम्रो राय पनि हुन्छ, प्रहरीको राय पनि हुन्छ, त्यो रायलाई पनि तपाईँले विश्लेषण गरेर यदि त्यहाँ कुनै कुनै कमी कमजोरी थियो भने ल यो पनि थपेर यी कुराहरू बुझेर निर्देशनात्मक निर्देशन दिन सक्ने अधिकार तपाईँ सरकारी वकिलमा छ। त्यसपछि त्यो सबै बुझेर तपाईँको ब्रह्मज्ञानले आत्मसमीक्षा गरेर एउटा रायपत्र अदालतमा प्रस्तुत गर्ने एउटा तपाईँले रायपत्र लेख्नुहुन्छ। त्यो रायपत्र मार्फत मिसिलका सम्पूर्ण कागजातसहित फाइल के हुन्छ अदालतमा पेश हुन्छ। अदालतमा पेश भइसके अब श्रीमानले चाहिँ के हुन्छ भन्दाखेरि होइन, यो मेन पार्टी त्यही हेर्नुहोस्।
त्यसैमा कमजोर अथवा त्यही फितलो भयो भने चाहिँ
मैले पुलिसलाई दोष दिनु त म किन भन्दाखेरि म प्रहरी नै भएर प्रहरीलाई दोष दिएर मैले सेभ गर्न खोजेँ होइन, अनुसन्धानको पाटोमा मैले कमी देखेको छैन। तर के भन्दा न्याय दिने निकाय, प्रमाण जुटाउने, अनुसन्धान गर्ने पाटो प्रहरीको हो भने न्याय दिने पाटो चाहिँ के भन्दा सरकारी वकिलको मुख्य कानुनी सल्लाहकारको रूपमा हरेक जिल्लामा सरकारी वकिल रहेको अवस्था हुन्छ। जिल्ला अदालतमा काठमाडौँ
त्यसो भए प्रहरीलाई पनि सरकारी वकिलसँग चाहिँ चित्त बुझ्दैन है।
होइन, चित्त नबुझ्ने भन्दा के हुन्छ भने प्रहरीले चाहिँ एकदम चाहिँ खाइ नखाइ दुनियाँ चाहिँ दौडेर चाहिँ अनुसन्धान गरे हुन्छ। अनुसन्धान गरिसकेपछि चाहिँ फ्यास्स चाहिँ जुन जो माग दाबी गरे हुन्छ त्यसको चाहिँ एउटा माग हुन्छ, एकातिर लगाएर चाहिँ टुङ्गिने अवस्था हुन्छ कि। त्यसले गर्दाखेरि त्यति चाहिँ के भन्दा प्रहरीको मेहनतलाई भनौँ सबैलाई नभनौँ, कतिपय अवस्थामा केही घटनामा एकाध दुई चारवटा घटनामा चाहिँ के भन्दाखेरि प्रहरीले यति अनुसन्धान गर्दा पनि यो अपराधी चाहिँ सजाय भएन भनेर कहिलेकाहीँ दुखेथो पोख्ने अवस्था हामीले होइन हाम्रो पनि छ, हाम्रो पालामा पनि नभएको अवस्था अहिले।
चित्त दुखाइ छ प्रहरीलाई। पक्कै पनि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ अन्त्यमा?
धन्यवाद। अन्त्यमा म के भन्छु भन्दाखेरि अब हेर्नुहोस्, यो समाज हो, समाजमा चाहिँ
अरू हामीले सकेनौँ, अब दैवले गर्छन् भन्नुहुन्छ।
होइन यो चाहिँ यो के भन्दा मैले एउटा बाटो चाहिँ बाटो अनि तपाईँको चाहिँ एउटा भनौँ पहलमा मैले देखाएँ र म पनि कुनै त्यति विशेषज्ञ त होइन, तथापि मेरो अनुभव ज्ञानको क्षमताको आधारमा अब चाहिँ यो दुरुस्सान मुद्दामा चाहिँ कारवाहीको लागि चाहिँ पीडित पक्ष चाहिँ उच्च अदालतमा जानु पर्यो। र यदि चाहिँ के भन्दाखेरि त्यो नाङ्गा तस्बिरहरू चाहिँ भनौँ प्रमाण छन् भने साइबर क्राइममा जानु पर्यो। न्याय मरेको छैन, किन भन्दा न्याय दिनु नै पर्दछ, किन भन्दाखेरि आफू पनि मरेर जाने हो। त्यसैले यो समाजमा यस्ता नारीहरूलाई प्रताडन गर्ने, पुरुषलाई पनि प्रताडन गर्ने, यी सबको वातावरणलाई अहिले सहज बनाउनुपर्छ। र चाहिँ के भन्दाखेरि मान्छेलाई मर्नेसम्मको बाध्यात्मक सिर्जना परिस्थिति नगरेर बरु भनौँ यो खालको बस्न सकिँदैन, समाज हुन सक्दैन परिवारमा पनि आफ्नो स्वतन्त्र जीवन जिएर बस्न सक्ने वातावरणलाई प्रश्रय दिनुपर्छ। समाजमा शान्ति सुरक्षा कायम हुनुपर्छ, अपराधको अनुसन्धान गर्नुपर्छ। न्याय जुन एउटा के न्यायालय जुन जनताको न्यायको लागि स्थापित गरेका राज्यले गरेको जुन न्यायालयहरू छन्, न्यायमूर्तिहरूले पनि सही कार्य सम्पादन गर्नुपर्छ। सरकारी वकिलले पनि के भन्दा आफ्नो भनौँ अध्ययन अनुसन्धानलाई प्राथमिकता दिनुपर्छ भने प्रहरीले पनि आफूले सकेसम्म प्रमाणहरू जुटाएर संलग्न अपराधीलाई कारवाही गर्ने र कारवाही गरेर चाहिँ के भन्दा कानुनी कटघरामा लैजाने एउटा पद्धतिको चाहिँ सरलीकरणको विकास हुन सक्यो भने यस्ता घटनाले न्यूनीकरण हुन्छ र समाजमा चाहिँ यो अक्रान्त र अशान्त हुँदैन। त्यसैले यस्ता कुराहरूमा अभिभावक जन अथवा श्रीमान श्रीमतीमा पनि एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्ने आवश्यकता म देख्दछु र समाजलाई रूपान्तरण गर्ने हामीले हो, अरूले आएर गर्दैन। जबसम्म समाज स्वच्छ हुँदैन तब समाज अक्रान्त हुन्छ, तबसम्म देशमा अमन चयन कायम हुँदैन।
हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै।
त्यसैले ल धन्यवाद। जय जननी, जय मातृभूमि।